भने हामी हजुरहरूलाई यस गेटको प्रवेशद्वारबाट दर्शनको लागि भित्र लगिरहेको छौँ। माताको मन्दिरको दर्शन गराउन। सर्वप्रथम त हामीले यहाँ आउँदाखेरि गणेश भगवानको पूजा गर्नुपर्नेछ। जस्तो गेटबाट प्रवेश गर्छ त्यसरी नै हामीले गणेश भगवानको पूजा गरेर मात्रै त्यस पश्चात हामीले फेरि भोलेनाथको यहाँ पूजा गर्नुपर्नेछ। प्रथमपल्ट आउनुहुँदैछ भने हजुरहरूको लागि यो जानकारी हो र पहिला पनि आउनुभएको छ भने त हजुरहरूलाई थाहा भएकै कुरो हो। पहिले गेटमा पनि पूजा गरिन्छ, फेरि गणेश भगवानलाई पूजा गरिन्छ, त्यहाँबाट भोलेनाथलाई पूजा गरिन्छ र यसरी माताको मन्दिरपट्टि हामी लाग्नेछौँ। मन्दिरको अगाडि यस बोर्डमा आदिवासी याक्थुङ लिम्बूहरूको मुन्दुनी र सांस्कृतिक आस्थाको पवित्र स्थल मुङ्कु मुङ्कु हो लेखिएको छ। र अब भने हामी हजुरहरूको प्रतीक्षालाई नपर्खाइकन माताको दिव्य दर्शन गराउन गइरहेछौँ। माताको दर्शन गर्नुहोस्।
मातर जगदोखिलस्य प्रसीद विश्वेश्वरी पाइ विश्वं त्वमेश्वरी देवी चराचरस्य। पाथिभरा माता कञ्चनजङ्घा कुम्भकर्ण मानाभरा हिमालको समीपमा रहनुभएकी अत्यन्त प्रसिद्ध माता पाथिभरालाई नमन गर्दै देश विदेश कहीँ पनि छरिएर रहनुभएका सम्पूर्ण भक्तजनहरूलाई नमन गर्दै पाथिभरा आमाको चाहिँ उत्पत्ति कसरी भयो, माता कहाँ बस्नु भएको छ, माताको उत्पत्तिको बारेमा कसरी चाहिँ त्यहाँ पत्ता लाग्यो र हामीहरू चाहिँ पूजा गर्न जाने भन्ने धेरै भक्तजनहरूलाई जिज्ञासा लाग्न सक्छ। यहाँ भक्तजनहरूले आएर पूजा गर्नलाई त्यत्रो कठिन पनि छैन, सरल छ, सरलसँगले आएर पूजा गर्न सकिन्छ। आमाको उत्पत्तिको बारेमा धेरै लामा लामा किंवदन्तीहरू छन् र देवी भागवतमा पनि माताकै महिमाहरू वर्णन गर्ने गर्दछौँ। 9-9 दिनसम्म बसेर पनि यहाँ आमाका गुण गान महिमालाई वर्णन गर्न सकिन्न। तैपनि यहाँको माताको उत्पत्तिको छोटो किंवदन्ती भन्छु हजुरलाई चाहिँ सर्टमा। यहाँ यस्तै चैत वैशाखको बेलामा उँभौली भनेर भेडा गोठालाहरू लिएर कुम्भकर्ण कञ्चनजङ्घाको छेउतिर जाने गर्दछन्। त्यस समयमा परापूर्व कालमा आमाले शङ्कर भगवानलाई पति पाउँ है भनेर यहाँ तपस्या गरेर बस्नु भएको थियो। धेरै ठुलो ओडार थियो, ओडारको भित्र चाहिँ त्यहीँ नौरङ्गी फुलहरूले पूजा गर्नुभन्थ्यो। धेरै समयसम्म पूजा गर्नुभयो। पूजा गर्दाखेरि पूजा गर्दा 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 भगवानलाई प्राप्त गर्ने बेला भएको थियो। भौमासुर नाम गरेको एक राक्षस आएर बिगार्न खोज्दाखेरि आमाले उद्धार गरिदिनु भयो। उसको पनि उद्धार गरिदिइसक्नुभयो। तैपनि मूर्ख मनुष्यहरूलाई पूजा गर्ने चलन प्राप्त छैन, देवी यहाँ हुनुहुन्छ भन्ने पत्ता छैन, थाहा छैन। जतासुकै चाहिँ फोहोर मैलाहरू के भयो होला। आमाले यसो विचार गर्नुभयो, अब के एउटा माध्यम बनाऊ भन्दाखेरि भेडा गोठालाका भेडालाई अलप गराइदिनु भयो। भेडालाई अलप गराइदिइसकेपछि भेडा गोठालाहरूले 5 दिनसम्म खोज्दै पाएनन्, दुखित भए, बडा थकित भए। आएर खानापिना केही थिएन, आफ्नो भेडाको गोठमा आएर उनीहरू यत्तिकै खानापिना सुते। राति सपनामा भेडा गोठालाहरूलाई 5 कन्याले साना साना बालिकाले आएर दर्शन दिए। दर्शन दिँदाखेरि भेडा गोठालाहरूले हाम्रा भेडा हराए, हामीहरू बडा दुखी छौँ, हजुरहरू को हुनुभयो, कहाँदेखि आउनुभयो, के का लागि हो भनेर उनीहरूले हात जोडे। हामी देवी हौँ, धेरै ठुलो धुपीको रुख छ, त्यसमुनि गुफा छ, त्यो गुफाभित्र चाहिँ माता पार्वतीले शङ्कर भगवानलाई पति पाउँ है भनेर चाहिँ कालिका देवीको उपासना गरेर चाहिँ पूजा गरेर बस्नु भएको छ। हजुरले त्यो ठाउँमा पूजा गर्नुपर्दछ, तब हजुरहरूका भेडा भेटिन्छन् भन्दा सपनैमा हामीहरू पूजा गर्छौँ, पूजाको विधि बताइदिनु, हामीहरूलाई पूजा थाहा छैन, कसरी पूजा गर्ने हे प्रभु, हामीहरू त जान्दैनौँ, मूर्ख छौँ, हामीहरूलाई ज्ञान छैन भनेर यसरी भेडा गोठालाले ती देवीलाई चाहिँ बताइसकेपछि अब यहाँ के भयो त भन्दाखेरि उहाँहरूले यसरी सपनै भन्नुभयो, उहाँहरूले पूजा गर्ने विधि बताइदिनु भयो। जसरी हामीहरूले गेटको दाहिनेपट्टि गणेश राखेका छौँ, गणेशको पूजा गर्ने, उतातिर आएर शिवजीको पूजा गर्ने, यो गेटको उँधोपट्टि गएर भैरवको पूजा गर्ने, त्यहाँबाट सट्ट घुमेर गएर वनवासीको पूजा गर्ने, अनि खोलाको पूजा गर्ने, सिकारीको पूजा गर्ने, पितृको पूजा गर्ने, ग्रहको पूजा गर्ने, मूल शिलाको पूजा गर्ने। अनि त्यस पछाडि बत्तीहरू छन् भने त्यो दियोमा राखेर तल्लो गेटबाट दाहिने खुट्टालाई अगाडि पारेर प्रवेश गरेर आएर नरिवल फोर्ने, अनि आएर त्यो बत्तीको दर्शन गर्ने, अनि शिलामा आमाको दर्शन गर्ने र आफ्नो भाकल अनुसार आफूले जे ल्याएको छ त्यो चिजलाई यहाँ आमालाई सजाएर चढाउने। यसरी यस्ता विधि बताइदिएको हुनाले हामीहरूले पनि यहाँ यसरी नै मिलाएर राखेका छौँ र यसरी नै पूजा गर्ने गर्छौँ। यो विधि बताइदिनु भयो। अब यो विधि बताइसकेपछि उहाँहरूलाई चाहिँ बिउजिँदाखेरि भगवान अलप, भेडा गोठाला जहाँको त्यहाँ यथावत छन् र यसरी प्राप्त भइसकेपछि उहाँहरूले अब त्यो ठाउँलाई खोज्नुभयो, 2-4 दिन लाएर खोजेर ल्याउनुभयो, अनिखेर त्यो ठाउँमा गएर पूजा गर्नुभयो। तर धेरै अप्ठ्यारो ठाउँ भएको हुनाले त्यो भगवतीको शिलालाई यहीँ ल्याएर हामीहरूले राखेर पूजा गरेको हुनाले यहीँबाट पूजा गर्ने गर्दछौँ। र हजुरहरूले अब यहाँ आमालाई यसरी प्राप्त भयो अनि यसरी पूजा प्रकरण चलो। त्यतिखेर यस्ता टिभी च्यानलहरू केही थिएनन्, तर आमाको थोरै मान्छेहरूले मात्रै आएर पूजा गर्ने गर्थे। अहिले टिभी च्यानल छ, सबैजनाहरूले त्यो टिभी च्यानलमा आमाको दर्शन गर्न, हेर्न, अब यो चाहिँ सुन्न पाइन्छ। र यसरी नै पूजा गर्नका आउनका लागि अब तल काफ्लेपाटीबाट हजुरहरू बिस्तारै आउनुहुन्छ, अनि त्यस पछाडि माथिल्लो भेदीमा, माथिल्लो भेदीबाट पनि बिस्तारै बिस्तारै आउनुहुन्छ, भगवानका नाम गुण या सम्झिँदै आउनुहुन्छ। अब यो आइसकेपछि यो गेटबाट भित्र पसेपछि त्यो थकाइ, त्यो दुःख, त्यो कष्ट सबै मेटिन्छ। चङ्गा भएर आमालाई पूजा गर्न सकिन्छ। बाटामा आउँदाखेरि हजुरहरूले चक्लेटहरू हो, यसो चाहिँ हजुरहरूले गुलियो चिजहरूलाई मुखमा हालेर यसो चुस्दै चुस्दै आउनुभयो भने त्यस्तो मुख सुक्दैन र कसैलाई थकाइ पनि लाग्दैन, पूजा गर्न सकिन्छ। र यसरी पूजा गर्ने धेरै विधिहरू छन्। यहाँ कोक्रो राखिएको छ। धेरै भक्तजनहरूका बालबच्चाहरू नहुने मान्छेहरूले यहाँनिर दौरा सुरुवाल अब जे होस् बच्चाले लाउने कपडाहरूको सेट ल्याएर चढाउनुहुन्छ, यो आमाका शिलामा ढोग्नुहुन्छ र यसरी ढोगेर पुत्र पौत्रादिहरू प्राप्ति हुन्छन्। अनि उहाँहरूले आएर फेरि दर्शन गर्नुहुन्छ, दर्शन बच्चाहरूलाई गराउनुहुन्छ। भगवान्लाई आफ्ना चाहिँ मनका कुराहरू ल्याएर कसैले साडी, चोलो, टिका, चुरा, पोते, ऐना, धागो, वस्त्र, फलफुल ल्याएर चढाउँछ। आमालाई अत्यन्त मनपर्ने भनेको अनारका दाना, अनार ल्याएर आउँदा आमालाई भोग लगाउनुहुन्छ, यस्तै मिष्ठान्नहरू ल्याएर भोग लगाउनुहुन्छ र आमाहरूलाई सजावट गर्नुहुन्छ। र यसै गरी यो चाहिँ जहाँ जहाँ लगेर सेयर गर्नुहुन्छ, जसले जहाँ जहाँ बसेर सारा देश विदेशमा छरिएर रहने जो जति पनि भक्तजनहरू हुनुहुन्छ उहाँहरूले एक बार आएर अवश्यमेव आमाको जो पाउमा चाहिँ माथा राखेर प्रणाम गर्नुहोला। यो जीवनको चाहिँ कृत कृतार्थ बनाउनुहोला। आमाको महिमा गुण गान त हजुरहरूले आएर सुन्नुहोला, हेर्नुहोला, एकछिन अवश्यमेव दर्शन गर्नुहोला भन्दै आज म यहाँ जान्छु।
अनि
म पण्डित टिकाराम पौडेल, यहाँको पुजारी। पाथिभरा माता की जय, पाथिभरा आमाको जय, भक्त र भगवानको जय हो।
जय जय जय। गुरुजी, अलिकति हाम्रो नयाँ पनि है दर्शन गर्न आउनेहरूलाई कुन महिनामा आउँदा चाहिँ ठिक होला गुरुजी?
माताजीमा पूजा गर्न आउनलाई यसै महिनामा भन्ने कुरो छैन, जहिले पनि आएर पूजा गर्न सकिन्छ।
हजुर
आमा खुल्ला आकाशमुनिमा हुनुहुन्छ।
हजुर।
यो उस समयमा परापूर्व कालमा आमाको छानो बनाउन आउँदाखेरि त्यहाँका किंवदन्ती अनुसार बनाउन आउने मान्छेलाई सपनामा म छानामुनि बस्दिनँ, खुल्लै छाड्दा म चाहिँ बसेर भक्तजनहरूको आशीर्वाद दिन्छु भनेर भनेको हुनाले भक्तजनहरू जहिले आएर पूजा गर्न सक्नुहुन्छ। खुल्ला आकाशमा रहनुभएकी माताजी हुनुहुन्छ। यसै गरेर अब अधिकतर गरेर मान्छेहरू वैशाख, जेठ, चैतको महिनामा धेरै आउने गर्दछन् र असोज र कार्तिकमा पनि मङ्सिर यो 3 महिना पनि धेरै भक्तजन आएर पूजा गर्ने गर्नुहुन्छ।
विशेष त बर्सातमा आउनु चाहिँ अलिकति साह्रो पर्छ होला है, बर्सातमा चाहिँ आउनु साह्रो पर्छ होला बर्खामा।
तर जहिले आएर पूजा गर्नुहुन्छ। हजुर, बर्सातको बेलामा अलि अब बर्सात हुन्छ, तैपनि अब अहिले त छानो लाग्दैछ, यसले गर्दा भक्तजनहरू आउन सक्नुहुन्छ, आएर पूजा गर्नुहुन्छ। जय होस्, जय।
जय माता दी।
गुरुजी, मलाई प्रसाद।
र हजुरहरूले अहिले देखिरहनु भएछ ताप्लेजुङको पाथिभरा मन्दिरको परिसर, वरिपरिको परिसर यस्तो छ। हजुरहरू पहिले पनि आउनु भएको छ भन्दा थाहा भएकै कुरो हुन्छ र प्रथमपल्ट यस लगत टाइम्सलाई हेरिरहनु भएको छ भने हजुरले यस्तो नजाराहरू देख्नुहुनेछ। अब अहिले पाथिभरा मन्दिर यहाँ तल देख्दैछ, हामी माथिबाट यस भिडियोलाई क्याप्चर गर्दैछु। यो अहिले हजुर फ्रेममा देख्नुभएको चाहिँ मन्दिर हो र यो सिँढीको लाइन लागेर जानुपर्नेछ। भक्तजनहरू धेरै नै आइसकेको छ। अहिले मध्य 12 भएकोले गर्दाखेरि पूजा रोकिएको छ। केही क्षणमा फेरि पूजा सुरु भएपछि भक्तजनहरूको भिडभाड हुनेछ। हामी अवश्य पनि हजुरहरूलाई देखाउनेछौँ। जाडो पनि धेरै छ र बादलको कारणले गर्दाखेरि अहिले यो साइडको हिमालहरू हजुरहरूलाई हामीले देखाउन सकेन। यहाँ कञ्चनजङ्घा हिमाल पर्छ। हजुरहरूले सिधा देखिरहेको ठाउँमा कञ्चनजङ्घा हिमाल थियो, छ र अहिले बादलले ढाकिएले गर्दाखेरि हामीले हजुरहरूलाई देखाउन सकिनँ र क्षमा पाउँ यसको लागि। यहाँ पूजा स्थान छ। यहाँ धेरै नै भाकलहरू उनीहरूले आएर पूजा गर्न सक्नुहुनेछ। भक्तजनहरूले चढाएको त्रिशूलहरू यहाँ ल्याएर व्यवस्था, यहाँ राख्ने व्यवस्था गरिएको छ।